सरकारका शहरी विकास मन्त्री माननीय मेटमणि हरेकसँग त्यो नलेज हुन सक्दछ। एकदम जानेका गण्यमान्यले गर्दाखेरि सुरुमा हामी एउटा स्कुले विद्यार्थीहरूसँग यो कार्यक्रम आयोजना गर्यौँ। निकै नै त्यो मननयोग्य सुझावहरू सम्प्रेषण गर्नुभएको छ। पक्षहरूसँग सहकार्य गरेर उहाँहरूका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, नेपाल सरकारका शहरी कार्यक्रमको विषयमा थोरै जानकारी गराए। अब म कति पनि ढिला नगरिकन त्यो आवश्यकता भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रमको अध्यक्ष यसै गरी आजको मेटमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मचारी यहाँ उपस्थित हुनुहुन्छ। विभिन्न योजनाका सरोकार राख्ने व्यक्तित्वहरूको उपस्थित भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण हामीले राष्ट्रको सम्मानका निमित्त अब राष्ट्रिय गान बजाउन गइरहेका छौँ। त्यस कारणले इन्जिनियरिङ अध्ययन संस्थानका प्रमुख डाक्टर इन्द्र प्रसाद आचार्यज्यूलाई हार्दिक।
र हामीले पोलिसी मेकिङ गर्ने कुरामा र यहाँहरूलाई युटिलाइजेसन गर्ने कुरामा हाम्रो ब्रेन खुलेको छ। अब तपाईँहरूले फेरि पनि विदेश यो इन्जिनियरिङ कलेज जोइन गर्नुभन्दा अगाडि विदेश जान पाइन्छ भन्ने जुन मनोविज्ञान छ यसलाई सधैँभरिको लागि छोड्नुपर्छ। तपाईँहरूले पढ्ने, सरकारले लगानी लगाउने भनेको विदेशमा गएर आफ्नो पसिना चुहाऊ अथवा नलेज सेल गर भनेर होइन, हाम्रै मुलुकको विकासमा पनि तपाईँहरूको योगदान हुनुपर्छ। कहिलेकाहीँ तपाईँहरू भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ, यो देश कसले बिगार्यो भन्दाखेरि नेताले बिगार्यो, यो देश कसले बिगार्यो भनेको ब्युरोक्रेटले बिगार्यो। तर यो मुलुक निर्माण गर्ने जिम्मेवारी तपाईँहरूको पनि त छ नि, किनकि तपाईँहरूलाई यो ठाउँमा ल्याउनको लागि इन्जिनियरिङ मास्टर्स लेभलको पिएचडी लेभलको अध्ययन अध्यापन गराउनको लागि नेपाल सरकारले थुप्रै लगानी लगाएको छ, हो नि त। तर हाम्रो मनोविज्ञान कस्तो भइदियो भने हामी पढ्ने अनि विदेश जाने, त्यसपछि बुढो भइसकेपछि अथवा काम नलाग्ने भइसकेपछि फेरि नेपालमा आएर बस्ने। अब त्यो होइन। अब हामीले गर्ने के हो भने राज्यले मात्रै अथवा नेताले मात्रै अथवा सरकार सञ्चालन गर्ने मान्छेले मात्रै सब थोक गर्न सक्दैन। उसले लिडिङ गर्न सक्छ, लिडरसिप गर्न सक्छ, तर मुलुक सञ्चालन गर्ने, मुलुक निर्माण गर्ने, मुलुक चलाउने, मुलुकमा व्यवस्थित गर्नको लागि योगदान गर्ने कुरा हाम्रो आफ्नो पनि जिम्मेवारी हो। यो कुरामा हामी सबैले ध्यान दिन सक्यौँ र त्यो जिम्मेवारी यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रम छोटो समयमा सक्नुपर्ने भावनाले
इन्जिनियरिङ अध्ययन संस्थानको सहायक निर्देशक मन्त्रीज्यूलाई धन्यवाद। यस विशिष्ट व्यक्तित्व, शहरी विकास व्यक्तित्वहरू, यस शहरी विकाससँग सम्बन्धित विशेषज्ञहरू, हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान बुटवल क्याम्पसका, त्यसै गरी सस्टेनेबल सोसियल डेभलपमेन्ट, energy efficient design, मन्त्रीज्यूको अघि हाम्रो नारायणजीले फोन गर्नुभयो मलाई, होइन, मैले उहाँलाई तुरुन्तै आउनुहोस् भनेर बिहिबारै टाइम दिएँ। फेरि अलिकति समय दिउँ। सम्पूर्णलाई यहाँ स्वागत गर्न चाहन्छु। र मन्त्रीज्यूको यो नेपाल अथवा चाहिँ विकासोन्मुखमा चाहिँ कस्तो स्ट्राटेजी बनाउने इनर्जी
सम्माननीय टिचर्सहरूलाई एकमुष्ट नमस्कार गर्दै मेरो एउटा।
खोलेर चाहिँ उहाँले धेरै ठुलो राम्रो अन्तर्क्रिया गर्नुभयो। मलाई अस्तिको त्यो।
कोड अर्गनाइज गर्छ, त्यस्तो गर्छ। अब यो चाहिँ 15।